यो खै त के हो त, मलाई के थाहा।
10 रुपियाँ।
10 रुपियाँले आउँछ त। के बनाएको यसो खाडलै खाडल पुरा चाहिँ। यो चाहिँ के हुन्छ, अर्को नयाँ आएको छ। हे एभ्रिवान, नमस्ते and welcome back to my new vlog and YouTube channel. के छ साथीहरू, म चाहिँ एकदमै सन्चै छु। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। फेरि आजको दिन शनिबार विशेष नयाँ भ्लगमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अहिले यसो चाहिँ फुर्सदिलो समय नुहाइधुवाइ गरेर घुमघामको लागि जाँदैछु उमेश सरको घरतिर। अनि त्यतातिर घर बनिराखेको छन् गोठतिर है। अनि त्यसपछि गएर गाडी पनि आउँदैछ सामान लिएर। विद्यालयको योभन्दा अगाडि मैले तपाईँलाई देखाएको थिएँ आइडी कार्डहरू आएको मात्रै। त्यो मेसिन चाहिँ आज अब हाम्रो हेमन्त दाईले ल्याउँदै हुनुहुन्छ। अनि र लगायत थुप्रै कुराहरूको लागि चाहिँ म अहिले प्रस्थान गरिरहेको छु। के कति हुन्छ, कस्तो हुन्छ, म भ्लग जोड्ने छु, हेर्दै गर्नुहोला। यदि मन पऱ्यो भने लाइक, कमेन्ट र सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Okay, let's go. अहिले भनेको मसँग छोराहरू छन् र म अनि जाँदैछौँ। त्यसपछि घर बनिराखेको चाहिँ यहाँ हो, उमेश सरको गोठ चाहिँ हो, यहाँ बनिरहेछ। त्यहाँसम्म पुगेर अनि गाडी आउने बाटो यही हो। यहाँसम्म आउँछ कि आउँदैन गाडी त्यो चाहिँ हेर्न बाँकी छ, पछि थाहा हुन्छ होइन। र यसो घुमघाम गर्नु पर्यो, कति चाहिँ घरमै बसिराख्नु होइन, अब फ्रेस भएर हरियाली वातावरणमा रमाइलो गर्दै होइन। र फेरि बाबुहरू घरमै बस्दा बस्दा अलिक झ्याउ गरिसक्यो क्या, किनकि विद्यालयमा गएपछि उनीहरूलाई खेल्न सजिलो हुन्थ्यो, घरमा झ्याउ मात्रै गरे। अनि मम्मी फेरि अघिल्लो भ्लगमा तपाईँलाई जानकारी दिएको छु, इक्जाम दिनको लागि 11 को सिमरुत गएको छन् रुकुम। सो यिनीहरू अब मसँग यहाँ फेरि बसिराखेको हुनाले मलाई झ्याउ बनाए यिनीहरूले, त्यही भएर एकछिन भुलाउनको लागि यिनीहरूलाई पनि साथमा लिएर गइराखेको छु गाउँतिर। सो आसपासको दृश्य आज अब मौसम सफा भए हुनाले रमाइलो छ, जे होस् बादल त छ तर पनि पानी चाहिँ परेको छैन। पानी चाहिँ अस्ति नै पर्यो, ठुलो पानी पर्यो र बाटो यस्तो यस्तोसम्म बनाएको छ, खाडल पुरै। अलिक परसम्म मैले देखाइनँ है, हेर्नै नसकिने खालको बनाएको छ खाडलहरू बनाएर। बाटो मर्मत कार्यक्रम पनि चलिरहेको छ योभन्दा उतातिर, तर त्यहाँसम्म त म पुग्न सक्दिनँ होला, त्यहाँ पुगे तपाईँहरूलाई देखाउँथेँ।
बाबा।
अब मकैबारी देख्न सक्नुहुन्छ, ठुलो भइसकेको छ। अनि यहाँ पनि ढाल्नेसम्मको भइसकेको छ होइन।
अरे
खै खै कहाँ छ यो? खै त के हो त, मलाई के थाहा।
डब्बा
डब्बा फाल्यो रहेछ क्या कसले, सामान होइन क्या, के हो फाल्ने, चोट लाग्ने थियो मलाई। के रहेछ, छरेर आएको जस्तो छ, कुखुरा राख्नलाई बनाएको। हामी यो चाहिँ छेरामाथि भन्छ यो ठाउँमा आइपुगेका छौँ। र यहाँनिर पसल पनि छ नजिकै, खुल्ला चाहिँ छैन होला सायद।
के घडीवाला चक्लेट छ बा?
घडीवाला चक्लेट त होला नि त, पैसा छन्
राख्नु देऊ।
कति
10 रुपियाँ।
10 रुपियाँले आउँछ त। पसल त बन्द छ सर, पसल त रहेछ तर बन्द रहेछ। यस्तो गराइदिन्छु म त फेरि। यहाँनिर पसल भएको बन्द रहेछ। म अब टाकुराको उकालो हिँडिराखेको छु, जाँदैछु होइन। यहाँबाट यस्तो दृश्य देखिँदो रहेछ। यो रोड भयो रागमा धरी, कसले चाहिँ के लेखेर के बनाएको हो यो। छोरो उता जाऊ त बा, पानीले बिगारिसक्यो होला सायद। यहाँनिर काफल बाँकी रहेछन्, अहिले झर्दाखेरि खानुपर्छ क्या हो गिरिज।
रातो छन्।
रातो छन् के अरे,
अघि नै देख्यो उहिले।
अँ त्यहाँ माथि देखिन्छ त हो। अँ घर साँझ साँझ जाने छोरो घर। हँ
भोलि आउनुहुन्छ मम्मी।
को कहाँबाट? भोलि आउनुहुन्न,
पहिला
शुक्रबार आउनुहुन्छ। भोलिबार त इक्जाम भयो छोरो।
आइतबार,
सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, 6 दिन भयो क्या हो?
बिहिबार, शुक्रबार।
6 दिन भयो कि 5 दिन भयो?
छोड्नु
6 दिन भयो।
छोड्नु भयो मम्मी now.
6 दिन हुन्छ अब, हिजो त हो गएको छोरो। बारी जो यहाँ पनि राम्रो देखियो। अब हेर्नु न यहाँबाट गाउँ, वाउ पुरा चाहिँ हरियाली छ। अब सहरतिर भए पो वल्लो घरबाट निस्क्यो भने पल्लो घर बाहेक अरू देखिँदैन। यहाँ त एउटा डाँडा गयो भने अर्को डाँडा देखिन्छ, अर्को डाँडामा गयो अर्को डाँडा देखिन्छ, अर्को गाउँ देखिन्छ। यो पहाडी इलाकाको विशेषता भनेको यो चाहिँ हो कि डाँडाकाँडाहरू हेर्न सकिन्छ मजासँग होइन, हरियाली वातावरण हेर्न सकियो। पल्लो घरदेखि पाल्लो घर, एक डाँडादेखि अर्को डाँडा, एक गाउँदेखि अर्को गाउँ। यो चाहिँ जे होस् रमाइलो लाग्छ मलाई गाउँघरको विशेषता अन्तर्गत। हामी यति माथि आएको नि अब आमा अहिले विद्यालय पनि देखिन्छ यहाँबाट ठ्याक्कै अपोजिटमा।
बाबा
घर के छ, यो एउटा घर बनेको, उमेश सरको घर यता बनिरहेछ। सो म त्यही देखाउनको लागि भए पनि आज यता आएको।
दुईटा घर बनाउने हो
यता त बजार जस्तो पनि मानिँदछ त। है ल, छेराटोल भनेर चिन्छौँ हामी। विद्यालय यता माथि यहाँभित्र पुरा चाहिँ झाडीभित्र देखिरहेछ। जे होस् राम्रो छ हाम्रो गाउँठाउँ हेर्नुहोस्।
के बाबा? खै त्यो स्कुल आउने।
के अहिले हेरौँ ल, म देखाइदिन्छु अहिले होइन। यहाँ बजार जस्तो देखिन्छ, यो डाँडामा घर बनिरहेछ। हाम्रो अङ्कल हुनुहुन्छ यहाँ मिस्त्री। फाइनली घर बन्ने ठाउँमा आइपुगेको छ। उमेश सरले काम गर्दै हुनुहुन्छ। लगायत टोली धेरै छ, म जोड्छु अब। के बनाउँदै यसो खाडलै खाडल पुरा चाहिँ हो। ल ठिक छ।
10 बजे बसेर किन त्यो मात्रै हो।
त्यस्तो यो ढुङ्गो राखौँ ल। यो हुने पनि किन खोल्ने हुन्छ।
अनि त्यस्तो काम गर्दाखेरि गुट मिलाउनु त भएन त, चोटपटक लाग्छ के गर्छ। त्यो त मिलाउनु ठुलियामा कुरा होइन, त्योभन्दा पनि यस्तो भयो मिलाउनु परेको त, नत्र फेरि अब मिस्त्रीलाई गाह्रो हुने हो भोलि, कसले बनाएको हो भन्ला नि त। पुरा चाहिँ वातावरण त यस्तो राम्रो देखिन्छ नि। ठ्याक्कै बनिरहेको घरमा छु। यता जाम विद्यालय यहाँभित्र छ अहिले, पुरा बजार जस्तो मानिन्छ यहाँ आसपास त।
सबभन्दा कम सीमा महिला हान्ने, सीमा महिला
ओइ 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 छोरो, तिमीहरू माथि नआऊ, तल जाऊ, तल जाऊ, जाऊ जाऊ जाऊ, यहाँबाट लड्ने हुन्छ, जाऊ तलै झर है, जाऊ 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 तलै जाऊ।
हाल्ने ढुङ्गै यही हो, ढुङ्गै हाल्ने हो।
देखा।
तिमीले भन्दैन दुर्गा माथि अर्को निक्लिन्छ यहाँ फेरि बङ्गाको यो यति लामो छोडिदियो भने चाहिँ को बाटो त अब त्यो इलाका प्रकारले खोल्यो खोल्यो पाँच छ बस्नु त्यति भए मजाले ढोक्छ यो त।
ओइ जाऊ भाइ। अब लिपुतको लागि माटो यता छ, यहाँ चाहिँ यो घर लिपोतको काम चलिरहेको छ। यता माटो बनाइरहन्छ टोलीहरूले। मेरो छोरो पनि लागेको छैन अहिले त। भित्र मान्छेहरू पोत्नको लागि हुनुहुन्छ। उमेशको घर यहाँ चाहिँ बनिरहेछ, मैले अघि देखाइसकेको छु तपाईँहरूलाई।
किरो भाइ किरो ओइ
मालेले त थोते, ओइ थोते थोते बोली लगाउँदैनन् है, माल्लेले त होइन। राटामाटा रिपिटर टावर, यो गर्पा गाउँ, यहाँ ओखरबोट गाउँ, यता हाम्रो विद्यालय, माथि घारीघरदेखि डिमुर गएर आउँदै यहाँबाट, अनि यता बोलो रहे। जे होस् रमणीय छ यहाँबाट हेर्ने दृश्य हाम्रो घरतिर। अनि मेरो घर चाहिँ यताबाट यहाँनिर। दोस्रो भाटी सकिसकेछ, म पढ्तिर गएको थिएँ। अहिले माथिको यो वाला बन्दैछ, यहाँ माथिल्लोको दोस्रो भाटी सुरु भइरहेछ।
ल हिँड्नु।
यहाँबाट त के देखेला र अङ्कल? खै के काटेको चिज होला सायद, पोलिरहेछन् है। म छु अहिले यता चाहिँ टाकुरा धुरी। यहाँ चाहिँ तिनवटा नयाँ घर र एउटा उमेश सरको पुरानो घर मर्मतको काम चलिरहेछ। मिस्त्री टोलीहरू लागिराख्नु भएको छ यता है, देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि साँझको समय भइसकेको छ, अङ्कलहरूले के रमाइलो गरिराख्नु भएको छ उतातिर। सो जे होस् उहाँहरूको अब 2-3 दिनमा यो मर्मत गरेर सिद्धिन्छ होला जस्तो लाग्यो मलाई। नयाँ बनेकोमा एउटा यो भयो, अनि यहाँनिर यतातिर पनि छ एउटा, अनि यता यसै पटक बनेको हो यो चाहिँ।
के गर्यो त्यो
अङ्कल रमाइलो पनि गर्नुहुन्छ उहाँहरूले।
खोलिन्छ कि भित्र
ओ
के भयो?
अहिले बल्ल खायो,
बोसो पाउँछ कि हान्ने ल
बजियो।
ओहो उठाउ, बोसो पौलियो गिरान्दा उठाउ।
बोसो गयो हजुर। पुग्छ पुग्दैन अब
अब त पुग्दैन।
अब यहाँ
यहाँ खोलेपछि
त्यहाँबाट
के यो खोलिदिन्न।
बोसो पौलियो अब खोलिन अर्कोले खोलियो खोलियो खोलिएन बोसो पौलियो।
यो पुरै फाल्ने हो यो, अब ढुङ्गै लाग्दैन नै। अब हेरौँ, खोलियो
फेरि खोला आउँदा लाग्छ नि।
या गएको। अब यो चाहिँ के हुन्छ, अर्को नयाँ आएको छ, खोल्यो है,
यो खोलियो यो भरि खोलियो है बाजु।
यो चाहिँ खोल्यो हैसा हो।
हो। हाम्रा कामदारहरू हात चेपौला नि, हात चेपौला। ल भयो,
के यो ल्याउने यो टेप?
पोत्ने तरिका यसरी हो। ल जा हो र, तिमी दुइटा पनि जाने हो र, बिस्तारै हिँड बिस्तारै। ओके, साँझको समय भयो, हेमन्त दाई पनि आइपुग्नु भएछ ताप्लादेखि सामान लिएर। सो हामी फर्किन लागेको अहिले है। अनि यहाँबाट यहाँ तल जान पनि त समय लाग्छ, त्यो भएर हिँडेको। चिप्लो छ, अलि धेरै साँझै हुन लागिसक्यो। गाडीले ढिला गरे हुनाले गाडी यहीँसम्म आएको भए म देखाउन हुन्थ्यो, यहाँसम्म आएन। अनि दाङदेखि आउने मान्छेहरू खास ताप्लादेखि हिँडेर आउँदै हुनुहुन्छ भिरको बाटो। उहाँहरू यहाँ आइपुग्नु भइसकेछ। हेमन्त दाई अगाडि हुनुहुन्छ है। र फाइनली चाहिँ हाम्रो डिजिटल हाजिरी मेसिन यो आएको छ। मैले हेमन्त दाईबाट लिएर अहिले घरतिर फर्किँदैछु। साथमा छोराहरू त छँदैछन्। ओके, आज अब साँझ पनि भइसकेको छ, पानी पर्ला पर्ला जस्तो पनि छ। यति कुराहरू मैले तपाईँहरूमा आज जोडेँ। भ्लग चाहिँ के कस्तो लाग्यो, लाइक कमेन्ट र सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thanks for watching, bye bye.